पर्यटकीय सम्भाव्यता अध्ययन खोजी, जे पाक्छ त्यही बिक्छ अभियान मार्फत समृद्धिको खोजी। गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, मिहिनेत गरे कोही हुन्न बेरोजगार। सबैभन्दा सुन्दर नाता दुई आँखाको हुन्छ, एकैसाथ खुल्छ र बन्द हुन्छ, एकैसाथ रुन्छ र एकैसाथ सुत्छ, त्यो पनि जीवनभर एक अर्कालाई देखे बिना। हो दर्शकवृन्द, यस्तै दृश्यले भरिपूर्ण एक यस्तो ठाउँ जहाँ सूर्योदयलाई चन्द्रमाले स्वागत गरेको देखिन्छ अनि हिमालले घुम्टो उघार्दै झलल्ल हाँसिरहेको हुन्छ। यो तीनवटै दृश्य एकैसाथ देखिन्छ, तर आँखाको जस्तै यिनीहरूको भेट कहिल्यै हुँदैन। त्यही दृश्यभित्र लुकेको पर्यटकीय हिरा खोज्दै हामीले भेटाएको तथ्यको उजागर गर्दैछौँ आजको अङ्कमा। उदयपुर जिल्लाको लिम्चुङबुङ, जहाँ सूर्योदय, हिमाल र चन्द्रमा एकसाथ साक्षात्कार गरिरहेको देख्न सकिन्छ।
अहिले बिहान 6:04 भएको छ। यो 4 मिनेट पुग्दा हामी लिम्चुङबुङको माथि 2200 मिटर माथिको यो डाँडामा उपस्थित छौँ। यो डाँडामा हामी अहिले सनराइज हेर्नेछौँ। सनराइज हेरिसकेपछि त्यसपछि हामी प्रतिक्रिया दिनेछौँ कि यहाँको प्राकृतिक सौन्दर्यता कति छ, कस्तो छ। अहिले त अलिकति झिसमिस झिसमिस भइरहेछ। यो झिसमिसेमा पनि निकै रमाइलो र आनन्द आइरहेछ। हामी बिस्तारै यहाँको पर्यटकीय गतिविधि, पर्यटकीय अवस्थाका बारेमा वर्णन गर्नेछौँ।
शुभ प्रभात सबै कैलाश खबर हेरिरहनुभएका सम्पूर्ण मित्र साथीहरूमा। हामी आज लिम्चुङबुङको यो डाँडामा सूर्योदयको सिन हेर्न एका बिहानै आइपुगेका छौँ, सखारै आइपुगेका छौँ। यसो आफूलाई अलिकति दृष्टिभ्रम पनि भएको जस्तो अनुभव भएका छौँ। पूर्वतिर उतातिर हो कि जस्तो लाग्छ, तर यहाँ पश्चिमतिरको भाग, दक्षिणतिरको भागमा त्यो यसो सूर्योदयको सिनारी चाहिँ देखिरहेका छौँ। त्यो एकदम रातो कलर, मनै आनन्द हुने, लोभिने खालको चाहिँ भर्खर सूर्योदय हुन खोजिरहेको जस्तो चाहिँ देखिरहेका छौँ। अब एकछिनपछि यहाँको बारे थप विवरण हामी दिनेछौँ।
हुन त सूर्योदय हुने प्रक्रिया पृथ्वीको आफ्नो अक्षमा घुम्ने कारणले हुन्छ, जसले गर्दा सूर्य पूर्वमा उदाउँछ र पश्चिममा अस्ताउँछ। सूर्योदयको सही प्रक्रियालाई पृथ्वीको आफ्नो अक्षमा घुम्ने र सूर्यको वरिपरिको परिक्रमाद्वारा व्याख्या गर्न सकिन्छ। पृथ्वी एक अक्षमा घुम्छ, जुन यसको कक्षीय समतल भागबाट लगभग 23.5 डिग्रीको कोणमा झुकेको हुन्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्दा ग्रहका विभिन्न भागहरू सूर्यको प्रकाशको विभिन्न मात्रामा पर्दछन्। सूर्योदय हुँदा सूर्यको मुखमा रहेको पृथ्वीको भागले प्रत्यक्ष सूर्यको किरण प्राप्त गर्न थाल्छ, जबकि सूर्यबाट टाढा रहेको पृथ्वीको भाग अझै अँध्यारोमा रहेको हुन्छ र पृथ्वी घुम्ने क्रम जारी रहन्छ। सूर्य उदाउँदा आकाशले प्रकाशको विभिन्न चरणहरू पार गर्दछ, जुन विभिन्न रङहरूमा परिणत हुन्छ। यसलाई प्राय सूर्योदय रङहरू भनिन्छ। नेपालमा सूर्योदय हुने शीर्ष 10 स्थान मध्येको एक हो उदयपुर जिल्लाको लिम्चुङबुङ। लिम्चुङबुङ गाउँपालिका स्थित दोबाटे डाँडाबाट बिहानीको सूर्योदय, बेलुकाको सूर्यास्त मात्रै होइन, 8000 मिटरका अग्ला हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यो ठाउँ सूर्योदयको सुन्दर दृश्य देख्नका लागि मात्रै उत्कृष्ट छैन, पर्यटकीय रूपमा पनि प्रचुर सम्भावना बोकेको छ। पोखराको सराङकोट, काठमाडौँ उपत्यकाको चिसापानी, भक्तपुरको रानीकोट, नगरकोट, सगरमाथा क्षेत्रको तेङबोचे, कालापत्थर, लाङटाङ क्षेत्रको गोसाइकुण्ड, अन्नपूर्ण क्षेत्रको पुनहिल, धम्पुस, मकवानपुरको दामन सूर्योदयका लागि प्रख्यात भए पनि उदयपुर जिल्लाको लिम्चुङबुङबाट देखिने सूर्योदय सर्वोत्कृष्ट छ। नेपाल पहाडी जिल्लाको देश भए पनि प्रदेश नम्बर 1 उदयपुर जिल्लाको लिम्चुङबुङबाट सूर्योदय सुन्दर र प्रष्ट देख्न सकिन्छ। मौसम र प्रदूषणबाट सूर्योदयको दृश्य प्रभावित हुने भए पनि अन्य क्षेत्रमा भन्दा यो क्षेत्रबाट सबैभन्दा कम प्रभाव हुने भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइको प्रमुख केन्द्र बन्ने पक्का छ। अन्य ठाउँहरूमा जाँदा पहिले नै मौसम पूर्वानुमान गरेर जानुपर्ने भए पनि लिम्चुङबुङबाट सूर्योदय हेर्न खासै मौसम पूर्वानुमान गर्न पर्ने अवस्था नरहेको स्थानीयको भनाइ छ। यो ठाउँ सूर्योदयका लागि मात्र प्रसिद्ध नभएर प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। पर्यटनका विभिन्न आयामहरूलाई ध्यान दिँदै गाउँपालिकाले यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके स्वदेशी तथा विदेशी माझ बढी लोकप्रिय बन्ने निश्चित छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय ठाउँ भएकाले पनि सूर्योदयको निर्विकल्प स्थानका रूपमा दोबाटेलाई लिन सकिन्छ। समुद्री सतहबाट 2240 मिटर उचाइमा रहेको यो स्थान जिल्लाकै सुन्दर सूर्योदय देखिने स्थानका रूपमा परिचित छ। सूर्यको माथिल्लो किनारा लिम्चुङबुङको क्षितिजमा देखा परेसँगै नयाँ दिनको सुरुवात हुन्छ भन्दा फरक नपर्ला। लिम्चुङबुङको पूर्वी क्षितिजमा स्पष्ट दृश्य खुल्ने स्थान भएकाले पनि यस ठाउँलाई सूर्योदयका लागि नेपालकै उत्कृष्ट स्थानको रूपमा लिन सकिनेछ। सायद त्यही भएर पनि होला पहाडको टुप्पोमा रहेको सुन्दर दोबाटे फाँटमा गाउँपालिकाले एभरेस्ट भ्यू टावर निर्माण गरिरहेको छ। खुल्ला मैदानमा निर्माण हुन लागेको यो भ्यू टावर पुगेपछि यहाँ पुग्ने जो कोहीलाई पनि धरतीको स्वर्गमा पुगेको आभास भरिदिन्छ। यो क्षेत्र सूर्योदयका निम्ति मात्रै होइन, 8000 मिटर माथिका अग्ला हिमालका दृश्य हेर्नका लागि पनि लोकप्रिय बन्ने निश्चित छ। यहाँबाट देखिने दृश्यले यसको ऐतिहासिकता मात्रै झल्काउँदै प्रचार प्रसारलाई प्राथमिकता दिने हो भने प्रदेश नम्बर 1 कै विशिष्ट स्थानका रूपमा परिचित हुनेछ। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथाका 3 पाटा मध्ये दुईवटा पाटा मजाले देख्न सकिन्छ। यसको महत्त्व बुझेर गाउँपालिकाले प्रचारमा विशेष जोड दिने हो भने यहाँ थामी नसक्नुको पर्यटक भित्र्याउन सकिने पर्यटन व्यवसायी तथा जे पाक्छ त्यही बिक्छ अभियानका अभियन्ता रामसुन्दर बकेको भनाइ छ।
हामीले यो लिम्चुङ बनाउन चाहिँ केही गाह्रो नै रहेछ, मात्र के गर्नु तपाईँ हामीले मिडियामा लिएर राष्ट्रिय मिडियामा अन्तर्राष्ट्रिय यो क्षेत्र यस्तो छ भने चिनाउनु मात्र पऱ्यो कि हिरा जहाँ बसे पनि हिरा हिरा नै हो। पहाडको कन्दरामा बसे पनि, तराईको फाँटमा बसे पनि, अनि काठमाडौँको सहरमा बसे पनि हिरा हिरा नै हो। हामीले यो चिज हिरा हो भनेर चिनाउन सक्यो भने यहाँ भोलिदेखि यो ठाउँको भविष्य पर्यटनबाट देशको भविष्य खोज्न सक्ने। यो ठाउँ लिम्चुङको मुख्य यहाँ उत्पादन पनि त्यो पहाडमा त्यति देखेन, यहाँ कृषि पनि त्यति सम्भावना नभएको हुनाले यहाँको सम्भावना भनेकै सबभन्दा बढी भनेको पर्यटनै हो। घर घरमा होमस्टे नै हो, गाउँ गाउँमा होमस्टे नै हो, घर घरमा रोजगार नै हो। प्रत्येक घरलाई होमस्टे नै बनाउने जहाँ सकिन्छ भने राज्यले चाहिँ, म त धेरै ठाउँमा भनिरहेको छु, अब हामीले कृषिमा अनुदान दिइसकेँ, कृषिबाट चाहिँ भविष्य खोज्ने हिसाबले कृषि अपरिहार्य हो देशमा आउन, खानको लागि, मान्छेको जीवन बाँच्नको लागि त्यो चाहिन्छ। आफ्नो साथसाथै हामीलाई चाहिँ चाहिने भनेको जीवनको एउटा मनोरञ्जन पनि चाहिने भनेको मनोरञ्जन केले दिन्छ भने यस्तै डाँडा काँडै तपाईँले हेर्नुहोस्, जहाँ हेरे पनि एउटा पहाडै पहाडको बिचमा हामी टाकुरामा बसिरहेको छौँ। आज यो गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार गर्ने हो भने कृषिभन्दा पनि हामीलाई पर्यटनको सम्भावना बढी चाहिँ छ। किनभने पर्यटन भने यस्तो चिज हो कि जहाँ आज लगानी गरेपछि भोलिदेखि नै चाहिँ यसको चाहिँ आर्जन हुने, उत्पादन हुने। अब हामीले उद्योग खोलौँ भने केही समय लाग्छ, त्यो उद्योगको पूर्वाधार बनाउनदेखि बजार मार्केटिङ गर्न समय लाग्छ। हामीलाई यो लाग्ने जुन विदेशी हाम्रो बोर्डरबाट चाहिँ नेपाल छिर्यो भने त्यहाँदेखि हाम्रो आम्दानीका दिनहरू सुरु भइसकेको हुन्छ।
वडा नम्बर 3 मा अवस्थित यो दोबाटे डाँडा गाउँपालिकाकै अग्लो स्थान हो। यो डाँडाबाट तराईका सुन्दर फाँटहरू देखिन्छन्। विश्वकै अग्ला हिम चुचुराहरू हाँसिरहेको देखिन्छ। अझ यसको पर्यटकीय महत्त्व उजागर गर्न यहाँ बन्दै गरेको एभरेस्ट भ्यू टावर दोबाटे डाँडामा ठिङ्ग उभिने मात्रै होइन, बहुआयामिक र बहुउद्देशीय परियोजनाका रूपमा प्रयोग गर्ने सोच गाउँपालिकाले बनाएको छ।
पछिल्लोचोटि लिम्चुङबुङ गाउँपालिका नेपाल सरकारले चाहिँ पर्यटनको नयाँ गन्तव्य घोषणा गरेसँगै देशको विभिन्न भूभागबाट चाहिँ पर्यटकहरू दिन प्रतिदिन आउन सुरु गर्नुभएको छ र लिम्चुङबुङ गाउँपालिका चाहिँ एउटा लुकेको हिरा हो, एउटा चाहिँ पर्यटनको चाहिँ एउटा चाहिँ राम्रो गन्तव्य हो र यो पर्यटनको क्षेत्रमा नयाँ गन्तव्य कसैले खोजिराख्नु भएको छ, पर्यटकमा रमाउने मान्छेहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ भने तपाईँको लागि लिम्चुङबुङ गाउँपालिका चाहिँ एउटा राम्रो गन्तव्य बन्न सक्दछ। सगरमाथा लगायत विश्वमा 8,000 भन्दा माथिको चाहिँ 10वटा हिमाल छ, त्यसमा केटु र नाङ्गा पर्वत पाकिस्तानमा छ भने 8वटा नेपालमा छ भने यहीँबाट चाहिँ तपाईँको लिम्चुङबाट चाहिँ 6वटा हिमाल एभरेस्ट सहित एकै ठाउँबाट देख्न सकिन्छ भने एउटै डाँडाबाट सनसेट पनि देख्न सकिन्छ, सनराइज पनि देख्न सकिन्छ अनि हलेसीको दर्शन पनि गर्न सकिन्छ। र यहाँ चाहिँ गर्मी छल्ने पनि भएको कारणले गर्दाखेरि यहाँबाट विभिन्न जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, भोजपुर, सोलुखुम्बु, रामेछाप, सिन्धुली, तपाईँको तराई, सिराहा पनि एकै ठाउँबाट चाहिँ अवलोकन गर्न सकिने, तपाईँको तराई र पहाडलाई एकचोटि अवलोकन गर्न सकिने र एक ठाउँ आउँदा धेरै कुराको चाहिँ तपाईँको चाहिँ इन्जोय गर्न सकिने, रमाइलो गर्न सकिने र यहाँको चाहिँ विभिन्न अब आदिवासीहरूको चाहिँ तपाईँको कल्चरहरू चाहिँ तपाईँको आदिवासी खानपानहरू पनि पाइने, जस्तै किराँती खानपान, तामाङको खानपान, तपाईँको शेर्पाको, मगरको चाहिँ खानपान अनि उहाँहरूको चाहिँ झ्याँकीहरू पनि एकसाथ हेर्न सकिने जुन अवस्था छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म लिम्चुङबुङ आउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
72 फिट अग्लो भ्यू टावर निर्माण सम्पन्न गर्न चुनौती भए पनि यहाँबाट देखिने सर्वोच्च शिखर सगरमाथा, नुम्बुर, महालङ्गुर, गौरीशङ्कर, जुगल लगायतका 8वटा हिमश्रृङ्खला, दक्षिणतर्फ तराईका रमाइला फाँटहरू र पूर्व पश्चिमतर्फका मनै लोभ्याउने दृश्यको सहजै अवलोकन गर्न सकिनेछ। यहाँ भारत र चीनबाट पनि हजारौं पर्यटक आउने सम्भावना छ। यति मात्र होइन, जडीबुटी तथा वनस्पतिको हिसाबले पनि लिम्चुङबुङ धनी छ। विशिष्ट गुण बोकेको वनस्पतिकै नामबाट गाउँपालिकाको नाम लिम्चुङबुङ राखिएको छ। सायद वनस्पतिको नामबाट गाउँपालिकाको नाम राख्ने नेपालको एकमात्र गाउँपालिका होला लिम्चुङबुङ। साबिकको सुनकोशी गाउँपालिका भए पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको नाम फेरिनु पनि सफलता नै मान्नुपर्छ। हो, सुन्दर र सेताम्य हिमालका दृश्य अनि विशिष्ट गुण बोकेको वनस्पति र तराईका रमाइला फाँट हेर्न आउने पर्यटकलाई यहाँको सांस्कृतिक पहिचान झल्काउने नृत्य र संस्कार संस्कृतिलाई पस्कन सके पर्यटकले बेग्लै मजा मात्रै लिने छैनन्, यहाँको सांस्कृतिक परम्परालाई विश्व सामु पुर्याउनेछन्। दोबाटे डाँडाको सुन्दरतालाई क्यासमा परिणत गर्न पर्यटनलाई अभिन्न अङ्ग बनाएर गाउँपालिका अघि बढ्ने हो भने जनप्रतिनिधिको कार्यकाल पनि सफल भएको हुनेछ र यसका लागि अध्यक्ष मेजर राईले पहल थाल्न जरुरी छ। अर्थतन्त्रको बलियो खम्बा हो पर्यटन व्यवसाय। यो व्यवसायका निम्ति राज्यले पनि व्यवसायीलाई उत्साहित गर्नै पर्छ र पर्यटनबाट नेपालको समृद्धि खोजिनुपर्छ। यसमा राज्यले ध्यान दिनैपर्छ। गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगारको नारालाई सार्थकतामा पुर्याउने हो भने कुनै पनि नेपाली गरिब बन्ने छैनन् भन्दा अतियुक्ति नहोला। अझ होमस्टे प्रवर्धन गर्न राज्यले अनुदान सहितको व्यवस्था मिलाए संसारकै धनी मुलुकको रूपमा नेपाल चिनिने पक्का छ। यसमा सरकारवालाको ध्यान जान जरुरी छ। पर्यटकीय सम्भाव्यता अध्ययन स्थलबाट कैलाश खबरका लागि रक्तिम दैलेखी, लिम्चुङबुङ, उदयपुर।
दर्शकहरू नमस्कार। कैलाश खबरको यो टिम जहाँबाट सूर्य उदय देखिन्छ, निकै सुन्दरताका साथ बिहानी पख सूर्य कसरी लाली किरण छर्दै उदय हुन्छ भन्ने कुरा हेर्नका निम्ति यो दोपाटे डाँडा, जहाँ एभरेस्ट भ्यू टावर भनेर पनि चिनिन्छ, यो भ्यू टावरमा पुग्दाखेरि तपाईँ सूर्य उदय मात्रै देख्न सक्नुहुन्न। यहाँबाट देखिने सगरमाथा, जो सगरमाथाका विभिन्न अवयवहरू देख्न सकिन्छ, सगरमाथाले दिएका विभिन्न रङहरू, विभिन्न प्रकृतिहरू यो स्थानमा आएपछि देख्न सकिन्छ। हामी उदयपुर जिल्लाको लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 3 दोबाटे डाँडा, जहाँ एभरेस्ट भ्यू टावर भनेर यो डाँडालाई चिनिन्छ। एभरेस्ट भ्यू टावर किन भनियो, दोबाटे डाँडा किन भनियो, यहाँबाट के कस्ता प्राकृतिक दृश्यहरू देखिन्छन् भन्ने विषयमा हामीले आज यो गाउँपालिकाका अध्यक्ष मेजर कुमार राई, जो निकै युवा हुनुहुन्छ, निकै जाँगरका साथ अगाडि बढिराख्नु भएको छ, हामी बनाउँछौँ हाम्रो लिम्चुङबुङ भनेर उहाँले अभियान चलाउनु भएको छ। जिरोदेखि हिरो बनाउने अभियानमा कैलाश खबर र जे पाक्छ त्यही बिक्छ अभियान आज यो स्थानमा आइपुग्दाखेरि यो स्थानका विषयमा जानकारी पाउँदा हामी नै हर्षित भएका छौँ। दर्शकहरू, हामी यस्तै जहाँबाट प्राकृतिक छटाहरूले सम्पन्न भएका ठाउँहरू छन्, जहाँबाट हरेक प्राकृतिक दृश्यहरू देख्न सकिन्छन्, त्यो ठाउँ पहिचान गर्दै अझ यसको विकासका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र पर्यटन प्रवर्धन गर्नुपर्छ। जे पाक्छ त्यही बिक्छ भन्ने अभियान, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, रोजगारीको निम्ति विदेश जान पर्दैन, घरमै रोजगार सिर्जना गर्नुपर्छ। यो अभियानमा लिम्चुङबुङ गाउँपालिका पनि सरिक भएको छ, जोडिएको छ। हामी यहाँ आइपुग्दा यहाँबाट देखिएका दृश्यले पनि यो अभियान र लिम्चुङबुङ बन्छ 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 भन्ने कुरालाई प्रमाणित गरिसकेको छ। यहाँबाट देखिने प्राकृतिक छटाहरू जसलाई हामीले नजिक रहेर हेर्न पायौँ, दर्शकहरू तपाईँहरूले पनि हेर्न पाउनुभयो। एकपटक लिम्चुङबुङ पुग्नै पर्छ, जानै पर्छ, घुम्नै पर्छ, रम्नै पर्छ र रमाउनै पर्छ। हामी त आयौँ, तपाईँ पनि आउनै पर्छ। कैलाश खबरको आजको अङ्क यति नै। हामी प्राकृतिक दृश्यका बारेमा जानकारी दिनेछौँ। बिदा दिनुहोस्, नमस्कार।